टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bhikumatani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बजेट बढाउने आफ्नो मागलाई मन्त्री परिषदले समेत तासो नदिएको आरोप लगाउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री आलेले पर्यटन मन्त्रालयको समस्या समाधान गर्न र पर्यटन सम्बन्धी विकासको कार्यक्रम अघि सार्न बजेटको माग गर्न नदिएको गुनासो गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिले चलिरहेको उद्योगहरूको क्षमता बढाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री बडुले यस्तो बताउनु भएको हो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सर्वोच्च अदालतको आदेश कारण सडक विस्तारको काम रोकिएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री झाँक्रीले सहरभित्र र बाहिरका लागि छुट्टै छुट्टै योजना बनाएर सडक विस्तारको काम गर्नुपर्ने बताउनुभयो। मन्त्री झाँक्रीले सबै मन्त्रालयसँग छलफल गरेर सहरभित्र र बाहिरको सडक विस्तारको योजना मन्त्रालयले बनाएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले नागरिकता सम्बन्धी विधेयकलाई तत्काल पारित गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समयमा बोल्दै सांसद शाहले नागरिकता सम्बन्धी विधेयकलाई चालु अधिवेशनबाट नै पारित गर्नुपर्नेमा जोड दिनुभएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही मन्त्रीहरूले आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला संघ समाजवादीको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केही मन्त्रीहरूले सरकारबाट फिर्ता हुनका लागि आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको छ। नेकपा एमालेको अवरोधपछि बागमती प्रदेश सभा बैठक भोलि 11 बजेसम्मको लागि स्थगित भएको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका मुख्य सचेतक दीपक निरौलाले दलको तर्फबाट आफ्नो धारणा राख्दै आफ्नो माग सम्बोधन नभएसम्म बैठक चल्न नदिने बताउनुभयो। यससँगै सभामुखले भोलिसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र लोकदल बीच एकता भएको छ। सँगै लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रही मधेस तथा समग्र देश र जनताको अधिकार प्राप्तिको सङ्घर्षलाई अझ उचाइमा पुर्याउन दुई पार्टीहरूबीच एकता घोषणा गरिएको दुवै दलले घोषणा गरेका छन्। आइतबार लोसपा नेपालको काठमाडौँ स्थित कार्यालयमा एकता घोषणा गरिएको हो। काठमाडौँ उपत्यकामा हालसम्म 12 जना बिरामीमा हैजाको पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले हालसम्म 12 जनाको हैजा पुष्टि भएको जानकारी दिनुभएको छ। पछिल्लो समयमा नैका बिरामीको आरटीटी परीक्षण पोजिटिभ देखिएको छ भने कल्चरल रिपोर्ट पनि पोजिटिभ देखिएको छ। हैजा आशंका गरिएका पाटनका एकजना बिरामीको कल्चर रिपोर्ट आउन बाँकी छ। निर्देशक डाक्टर दासका अनुसार बागबजार, दिल्ली बजार, सानेपा, बालाजु, कप्पन र नैकापमा हैजा देखिएको छ। विश्वका 7 विकसित देशहरूको संगठन G7 को शिखर सम्मेलन आजदेखि जर्मनीमा सुरु हुँदैछ। 4 महिनादेखि चलिरहेको रुस युक्रेन युद्धले विश्वभर नकारात्मक प्रभाव पारिरहेको बेला G7 का नेताहरू प्रत्यक्ष छलफलमा जुट्न लागेका हुन्। रुस र युक्रेन युद्धको सार्वभौमिकताको रक्षा, आकाशिन्दो महँगी, खाद्यान्न अभाव, जलवायु परिवर्तन लगायतको विषयमा छलफल हुने बताइएको छ। क्यानाडा विरुद्धको 2 एक दिवसीय खेल र आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा नेपाल क्रिकेट संघ क्यानले 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। आगामी असार 29बाट स्कटल्यान्डमा हुने विश्वकप लिग 2 अन्तर्गत सो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँगको अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एक दिवसीय खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको हो।
टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, Financing for success since 1995.
Shri सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमर्दनी premium process drinking water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.